Hello guys, welcome back to my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि तपाईँलाई चाहिँ मैले हिजो भनेको थिएँ, अनि हिजो चाहिँ हामी बल खेलेको थियौँ, त्यसमा चाहिँ फर्स्ट भएको थियौँ। अनि आज चाहिँ मेडलहरू दिनुहुन्छ, सायद स्कुलमा फोन पनि लानु दिनुहुन्छ होला। फोन लानु दिने भने म थाप्दै गरेको भिडियो पनि बनाउँछु। म चाहिँ अहिले खानासाना खाएर स्कुल लाग्दै गरेको, अनि पढ्नु पऱ्यो नि त गाइज, अब एक्जाम पनि हुनु आँटेको छ। यस्तो छ है नजारा चाहिँ। आजभोलि चाहिँ गाइज हुस्सोहरू लास्टै लागिरहेछ हाम्रोतिर चाहिँ, जाडो धेरै छ। अब चाहिँ तपाईँहरूलाई म डाइरेक्ट तलतिर गएर भेट्छु है त गाइज। हेलो गाइज, अहिले चाहिँ म ठ्याक्क पुल पुग्न आँटेको छु। अनि मैले चाहिँ फेरि भाइलाई भेटेर आएको छु। हुस्सो पनि लागिरहेको छ, हेर्नु सक्नुहुन्छ, हुस्सो लास्टै लागिरहेको छ, जाडो पनि छ। अनि र आज चाहिँ हामीलाई फर्स्टको मेडल दिनुहुन्छ। फोन लानु दिनुभयो भने चाहिँ तपाईँहरूलाई पनि देखाउँछु, नत्र बाहिरै देखाउँछु। अनि लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला सबैजनाले। गाइज हेर्नु न, हुस्सोमा छिर्नै डर लाग्दो, उँधो त जानै मन लाग्दैन गाइज, यस्तो छ कि हुस्सो। हाम्रोतिर फेरि हेर्नु, माथितिर हेर्नु सक्नुहुन्छ, यस्तो छ कि सफा छ, यता चाहिँ कस्तो हुस्सो क्या। पुल पनि आइपुग्यो। अब हुस्सोमा छिरेपछि पो के हुन्छ, बिस्तारै हिँड्न पर्खिन। म चाहिँ गाइज हिजो रेस पनि खेलेको थिएँ, अनि रेस खेलेको कारणले चाहिँ मेरो आज खुट्टाहरू लास्टै दुखिरहेको छ, टेक्नै हुँदैन क्या गाइज। अनि त्यही भएर बिस्तारै बिस्तारै गइरहेको छौँ। यो चाहिँ कुदेको कुदेकै छ। पुल पनि आइपुग्यो। खोला हेर्नु न गाइज, चुर भइसक्यो। यो चाहिँ अब सुजाने खोला त कहिले पो आउँछ, चैत वैशाखमा होइन? अब त्यो जब पानी पर्नु थाल्छ नि गाइज, खोला यहाँ यत्रो ठुलो आउँछ कि होला। मलाई के थाहा। अब चाहिँ गाइज लोखर्के लोखर्के लोखर्के। ल त गाइज, अब चाहिँ हामी टर्निङ पनि गरिसकेको छ। अब चाहिँ गाइज नि हामी हुस्सोको भित्र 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 छिरिसक्यौँ। अब झन् उता त झन् कति छ हेर्नु न गाइज, छिर्नै डर लाग्दो छ है। आम्माहो। मनले संसार फोन पनि समात्नु छैन है गाइज, जाडोले कि यस्तो हात कक्रिरहेको छ। लाझोडाको यो चाहिँ बाटो स्कुल जाने। अब चाहिँ हामी स्कुल जान्छौँ अनि बाहिर एकछिन बस्छौँ, अनि त्यहाँदेखि चाहिँ स्कुल छिर्छौँ। हामी चाहिँ डेली नै हो क्या, अनि 9 बजीतिर स्कुल यहाँदेखि गइन्छ, 9:30 बजी पुगिन्छ, अनि आधी घन्टा जति बसिन्छ अनि स्कुल छिरिन्छ। अनि स्कुलमा एक्सर्साइज पिटीहरू गराउनुहुन्छ, त्यहाँदेखि चाहिँ हामी क्लासमा गएर बस्छौँ। आज चाहिँ हाम्रो पढाइ नभएको पनि 3-4 दिन भइसक्यो। ल है त गाइज, अब चाहिँ हामी ट्याक्कसँगले हुस्सो छेड्दै छेड्दै आइसकेको छौँ। माथितिर हेर्नु, हुस्सोको बिच बिचमा आइसक्यौँ। आम्मा जाडो त हेर्नु न, यो हात पनि के कस्तो कक्री गइसक्यो। अम्मा गीत गायो त गाइज, सुन्नु है, सुन्नेले गीत गायो। यो त डिबी धन्दाकोमा। हँ? म त अझै त्यहीँ हो, भिडियो एडिट हान्नुपर्छ नि त।
बिहानै तेरो घरको अलिक पल्लोपट्टि पाखामा दाउरा एक भारी गाडेर म आइजको तेरो बारीमा ठ्याक्क आउने बित्तिकै भक्ने लडी गएर म्या।
किन मेरो त बारीको दाउरा काटिस्? हिजो त्यतानिर मेरो मुला खाइदियो मेरो बारीको।
ए, त्यहाँ मुनिको कस्तै लाग्छ नसक्ने त्यो पिठो खाएको।
गाइजहरू हेर्नु न कस्तो दामी बाटो छ है।
हिजो सोरी गर्दै जाँदै थिएँ, भाउजूले चुरोट खाँदैछस् क्या हो भन्नुभयो।
हेर्नु सक्नुहुन्छ गाइज, हेर्नु है कस्तो धुवा निस्किरहेको छ है। हैट, यस्तै जहिले मौसम हुनु नि, घाम नलाग्नु, कस्तो मजा हुन्थ्यो होला है। जाडो भए पनि यो मङ्सिर पुस चाहिँ साह्रै राम्रो लाग्छ मलाई चाहिँ।
त्यति साह्रो नफुकौँ।
बादल बनेर आए नि हुन्छ। अब चाहिँ गाइज तपाईँहरूलाई म डाइरेक्ट तल त स्कुल पुगेपछि भ्लग गर्छु है त गाइज।
अहिले चाहिँ हामी यहाँ तल आइसकेको छौँ, स्कुल पुग्न आँटेको छौँ। Follow me, follow me. अब चाहिँ होइन गाइस, स्कुल पुगेर अब मेडल थाप्नुपर्ने छ। मलाई अलिक हतार भइसक्यो, त्यही भएर पुग्नु जानुपर्ने। हुस्सो हुस्सो धेरै छ है गाइस, हुस्सो। गाइस, यही बाटो चाहिँ हामी झरना जान्छौँ होइन। यहाँदेखि लाझोरा हुँदै अनि लाझोरादेखि माथितिर र उता जानुपर्छ झरना पुग्नुको लागि चाहिँ, कोलोङ झरना। अनि सामलिङ बाटो पनि गइन्छ। गाइस, अहिले चाहिँ हामीले मेडल पनि पाइसकेको छौँ। भलिबल म्याचको मेडलहरू पनि दिनुभयो र अब चाहिँ म घर गइरहेको छु। यो चाहिँ गातेको बाटो हो। यहाँ हेर्नु न गाइस, म फर्स्ट भएर यिनीहरूलाई रिग्रेट लागेको, दुःख लाग्यो अरे यिनीहरूलाई, त्यो भएर जाँदैछ, कुरो काट्दै जाँदैछ, बिल्ला हान्दैछ क्या गाइस यिनीहरूले। कुट्छ एकछिन मलाई दुईजना मिलेर।
भाइरलै हुन्छ क्या कत्तम पनि।
ल है त गाई, अहिले चाहिँ हामी ठ्याक्क मासतिर घर जाने बाटोमा जाँदैछौँ।
बेवाईतिर क्या ट्याक्क बाँसबिच
अनि त्यहाँ त हेर्नु सक्नुहुन्छ पहिरो चाहिँ तोरी हो।
त्यही धोसी गाडीमा घरै बाहिर सिच्चो फाल्न आउँछ त भन्छ यसलाई अघि
अनि त्यही हो त होइन। गर्मी भएर मैले चाहिँ भेस्ट खोलेको छु, सर्टहरू।
अनि के बाल्नु
जान्थ्यौँ।
गर्मी हो, मङ्सिर पुस लागिरहेको र पनि मलाई त गर्मी लाग्दैछ यार।
ओ भाइ गर्मी।
किन भनेको
यता चाहिँ ऊ गाउँको मसिना भाइहरू